काठमाडौँमा ‘ब्लु बस’ सञ्चालन अझै अनिश्चित, कसले रोक्यो महिलाका लागि फ्रि बस? 4 करोड 50 लाख बजेट फ्रिज हुने खतरा, महिना दिन बित्दा पनि छैन प्रगति। महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सातै प्रदेशमा निशुल्क ‘ब्लु बस’ सेवा सञ्चालन गर्ने सरकारको घोषणा तोकिएको समयसीमा नाग्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। 13 चैत 2082 को मन्त्री परिषद बैठकले स्वीकृत गरेको 100 बुँदे शासकीय सुधार कार्यक्रम अन्तर्गत 100 दिनभित्र कम्तीमा 25वटा ‘ब्लु बस’ चलाउने निर्णय गरिएको थियो। यो योजना अनुसार 1 साउन 2083 देखि नै बस सञ्चालनमा आइसक्नुपर्ने भए पनि आज एक महिना बितिसक्दा समेत सेवा सुरु हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सीसी क्यामेरा सहितको आधुनिक ‘ब्लु बस'का लागि बजेट विनियोजन गरेका थिए। पूर्वाधार विकास मन्त्रालयले यसका लागि 4 करोड 50 लाख रुपियाँ छुट्याएको छ। मन्त्रालयका अनुसार कार्यविधि, समय सारणी र लागत अनुमान सहितको प्राविधिक तयारी पूर्ण भइसकेको छ। अर्थ मन्त्रालयबाट समेत स्वीकृति पाइसकेको यो फाइल हाल मन्त्री सुनिल लम्सालको सचिवालयमा राजनीतिक स्वीकृतिको पर्खाइमा अड्किएको मन्त्रालय स्रोतले जनाएको छ। सुरुवाती चरणमा साझा यातायातसँग सहकार्य गरी काठमाडौँ उपत्यकाका मुख्य रुटहरू बुढा नीलकण्ठ, लगनखेल, गोदावरी, नागढुङ्गा, विमानस्थल र चक्रपथमा विद्युतीय बस चलाउने योजना छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चितवनबाट सुरु गरेको निलो रङको ‘ब्लु बस'को अवधारणा साझाका हरिया बसमा लागू गर्दा रङ फेर्ने विषयलाई लिएर सामाजिक सञ्जालमा आलोचना समेत भएको थियो। साझा यातायात पक्षले भने सञ्चालन ढाँचामा काम भइरहेको र ठोस सहमति हुन बाँकी रहेको बताएको छ। राजनीतिक नेतृत्वले गो अहेड नदिँदा बजेट र कार्ययोजना तयार भएर पनि ‘ब्लु बस’ थन्किएको छ।